को सुरुवातमा लागौं स्थानीय बासिन्दासँग गरिएको कुराकानीतर्फ। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला।
मोहनदेव भट्ट हो।
यहाँ कति नम्बर वडा हो?
वडा नम्बर 4, वेदकोट नगरपालिका वडा नम्बर 4।
बेदकोट। यो वडामा शिक्षा, स्वास्थ्य, खानेपानी, अन्य व्यवस्था के कस्तो छ?
नाना खानेपानी ठिकै छ।
हजुर।
खानेपानीको लागि अहिले टङ्की बनाएको छ, टङ्कीबाट पानी चालु गरेको छ।
हजुर।
तर स्वास्थ्यको लागि पनि ठिक छ।
स्वास्थ्यको अवस्था के छ?
अब त्यहाँ स्वास्थ्य चौकी खोलिएको छ त्यहाँ, आइरहन्छन्।
हजुर। सिँचाइको व्यवस्था के छ?
सिँचाइको लागि पनि थोडा बहुत कमी छ हजुर।
हजुर।
सिँचाइको बारे त्यो नहरभन्दा तल पानी छैन, माथि बोरिङ छन्, तल पानी छैन।
हजुर।
बोरिङको त्यो नहरको पानी आउँछ भने कहिले आउँछ कहिले आउँछ थाहा छैन।
हस्, आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद।
ठिक छ, ठिकै छ।
मेरो नेपाल राणा हो। म यहाँ भूमिकम्प बस्छु 4 नम्बर वडामा।
ए 4 नम्बर वडा।
सडक पनि यस्तै हो, फुटिया सडक छ, बनाउने कोही न हो, खालि ग्राभल मात्र हालिदिने कति हो।
के के गरिदियो भने चाहिँ जीवनयापनमा सहज हुने थियो?
अब राम्रो बनाइदियो भने आफ्नो सजिलो हुन्थ्यो भनेर त्यो।
हस्, धन्यवाद।
हामीले गाउँलाई बनाउने भने शिक्षक र अनि यहाँको जो प्रतिनिधि हुनुहुन्छ जितेर बसेको मान्छे त्यसले बनाउने हो गाउँलाई। त गाउँलाई के भन्छन् भने प्रतिनिधि यहाँ बस्छ, उसले यहाँको हेर्छ, म उहाँको हेर्दिनँ भन्नु त्यो मिल्दैन के। गाउँको कुरा भनेको उसलाई हामीले भोट हालेर जिताएर लागेको के कारण, त्यही कारण त हो गाउँलाई बनाउला न गाउँमा केही विकास होला, केही कहीँनिर केही बन्ला भनेर। गाउँमा विकासै छैन भने मलाई सहज भनेको कसरी भने गाउँलाई बनाउनु पऱ्यो कि, या पुरै गाउँले लागेर हुन्छ कि, या यहाँको जितेको प्रतिनिधि मान्छे हुनुहुन्छ कि, जो सुकै भए पनि गाउँलाई विकास गर्नु पऱ्यो कि, ल्याउनु पऱ्यो।
मेरो नाम हेमराज भट्ट हो, वेदकोट नगरपालिका वडा नम्बर 4 विजयनगर बगुन।
हजुर, के छ वडाको विकासको अवस्था?
बेदकोट 4मा ठिकठिकै छ सर, त्यति समस्यै भन्नुपर्ने केही छैन।
विकास विगतको भन्दा विकास भएको छ?
खानेपानी विगतको भन्दा राम्रै विकास भएको छ। खानेपानीको अहिले धेरै धेरै समस्या भनेको हाम्रो खानेपानीको थियो बगुनमा। यो खानेपानीको परिपूर्ति भएको छ।
अहिले सडकको अवस्था अनि
सडकको पनि ठिकै छ अहिले।
ठिकै छ। अब के के अझ भनौँ न, के के गरिदियो भने तपाईँहरूलाई आफ्नो जीवनयापन सहज रूपमा जीविकोपार्जन गर्नका निमित्त सहज हुन्थ्यो?
विकास त अब खानेपानी छँदैछ, अब यो विद्युत लाइनका समस्याहरू बढी हुन्छ। सानो हावाहुरी आउँदा लाइट जाने समस्या, अनि यो समस्यालाई समाधान गरिदिए मेरो विचारमा यो ठिक छ।
हजुर, धन्यवाद छ हजुर।
Thank you.
हावाले चाहिँ बालुवा उडाउने अनि ढुङ्गै ढुङ्गा रहने त्यस्तो किसिमको छ। विकासको निर्माणको हिसाबले चाहिँ अलि अप्ठ्यारो बेल्ट छ हाम्रो होइन। अनि फेरि हजुरको यहाँ डुबानको समस्या नभए पनि कटानको समस्या बढी छ हाम्रो यहाँ, किनभने खोलाहरू चारैतिर खोलाहरू छन् हजुरको। उता चाहिँ साजगार खोला छ, यता बगौन खोला छ, अनि बिचमा अन्य अन्य खोलाहरूले गर्दाखेरि तटबन्धका कार्यहरू पनि चलेकै छन्, नचलेका होइनन्। तर चाहिँ अब एकैचोटि चाहिँ राम्रोसँग तपाईँको यो दोधारा र त्यहाँको चाहिँ त्यो तटबन्ध जस्तो बनाइदियो भने समस्या आउँदैन। एक ठाउँमा हाल्यो अनि अर्कोचोटि आयो पल्तिरबाट घुमाएर त्यसलाई पनि काटेर लग्छ, त्यो हिसाबले हो। अहिले चाहिँ बगौन खोलामा चाहिँ साजगार खोलामा चाहिँ राम्रो किसिमको तटबन्ध बनाएको छ, त्यसमा समस्या छैन। अनि हाम्रो यो बगौन खोलामा चाहिँ त्यहाँ पनि चाहिँ अहिले राम्रो बनाएको छ, अहिले चाहिँ त्यस्तो अप्ठ्यारो छैन। अब चाहिँ कार्यालयको समग्र रूपमा चाहिँ अब जनताले आशा गर्ने भनेको सुशासन हो। सुशासन भनेको हामीबाट प्राप्त हुने र अनि हाम्रा चाहिँ जो पदाधिकारीहरू छन् उनीहरूको उसबाट समग्र रूपमा चाहिँ जनताले आशा गरेको क्षेत्र भनेको एउटा यो पनि हो। अब यो काम गर्दै जाँदा अब मान्छे सजिलो खोज्छ, तर सजिलो त्यति हुँदैन, किनभने रोग चाहिँ बढी लाग्यो भने त्यसको उपचार अलि चाहिँ लामो जान्छ भने कार्यालयको काममा कागजी प्रक्रियाहरू चाहिँ पुर्याउन सकेन भने अलि लामो र झन्झटिलो हुन्छ। मान्छे चाहिँ त्यो झन्झटिलो गर्नुभन्दा पनि तुरुन्त होस् भन्छन्, तर अहिले चाहिँ तपाईँको अनलाइन सिस्टम छ। अनलाइनले गर्दाखेरि हामीले एकचोटि गल्ती गऱ्यौँ भने त्यो गल्ती सच्याउन चाहिँ हामीले केन्द्र धाउनुपर्छ, पछि समस्या आउँछ। तर हामी चाहिँ दुईजना साथी छन्, म पनि नासो स्तरको हो, अहिले म सिनियर भएर सचिव छु, अर्का साथी पनि नासो स्तरका हुन् होइन, उनी पनि चाहिँ सचिवै भएर बसेका हुन्, अहिले उहाँ पनि यहीँ छन्। तर कर्मचारीको त अभावै छ सर। अहिले देख्नुभयो हजुरले 3 बजेको समय होला सायद, अब यहाँ सेवाग्राहीहरू टनाटन छन्, अनि अरू काम हामीले थाती राखेका छौँ, त्यो काम पनि गर्नै पर्ने भयो। तब सुशासनको क्षेत्रमा पनि अब हामी चाहिँ निरन्तर लागेका छौँ, 10 बजे आएर 5 बजे जान्छौँ। अनि दुई साथीहरू छन्, एक दुईवटा कर्मचारी अरू थप्नु पाए विभिन्न सेक्टरहरूको काम डिभाइड गरेर चाहिँ काम गर्दा सजिलो हुन्थ्यो। यहाँ अब चाहिँ जम्मै काम एउटै सचिवले गर्नुपर्छ। मेलमिलाप केन्द्र पनि यहीँ छ, त्यसको संयोजक पनि सचिवै हुने। अनि चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका रोजगारसँग सम्बन्धित छन्, सामाजिक सुरक्षासँग सम्बन्धित छन्, अनि नागरिकता सागरिकता जति छन्, मरेदेखि जिउ मान्छे जन्मेदेखि मृत्यु हुन्जेलसम्मका सम्पूर्ण क्रियाहरू यहीँ गर्नुपर्ने भयो हुनाले अलि चाहिँ काम गर्नुमा एक दुईजना कर्मचारी थप्नु सकेपछि जुनसुकै वडा कार्यालय, म बगौनको मात्र कुरा गरे होइन, जुनसुकै ठाउँमा पनि समस्या भनेको कर्मचारीको छ। किनभने अब सिंहदरबार भनेको वडालाई बुझ्छन् सबैले होइन, त्यसपछि हो भने पालिका हो, पालिकापछि प्रदेश अनि चाहिँ केन्द्र हो। तर यहाँ चाहिँ बढी चाहिँ सिस्टम भइदियो, कर्मचारीको अभाव भएन भने चाहिँ ठिकै छ। अब बाँकी चाहिँ अब सुशासन के छ कस्तो छ, मैले चाहिँ राम्रैसँग गरेको छु भन्नुभन्दा पनि यहाँका सेवाग्राहीहरूलाई बुझेपछि उहाँहरूबाट चाहिँ हजुर मार्फत मैले पनि बुझ्न पाएपछि अलि राम्रो हुन्थ्यो होइन। म त आफ्नो उसमा चाहिँ अब आफूलाई 19-20 वर्ष भइसक्यो सेवा अवधिमा पनि अब खटेकै छु हजुरको, अब गर्नै पर्छ काम, सेवा गराइ आएपछि अब सबैको काम चाहिँ समयमै होस् भन्ने चाहिँ सोचाइ हुन्छ। तर कुनै कुनै कामहरू चाहिँ कागजी प्रक्रियाले गर्दाखेरि अलि ढिलो हुन्छ, ढिलो भएपछि मान्छे अलि रिसाउँछन् पनि, रिसाएपछि चाहिँ आफूलाई राम्रो लाग्दैन। अब राम्रो नलागे पनि उहाँलाई चाहिँ यो काम गरेर ल्याउनुपर्छ भाइ, यसरी हुन्छ, नत्र चाहिँ अप्ठ्यारो छ भन्ने कुरा हुन्छ। अब कोही चाहिँ त्यसमा चाहिँ अलि चाहिँ झन्झटिलो भयो भनेर चाहिँ अलि जान्छन्, कोही चाहिँ ठिक हो सर पछि फरक पर्ने कुरा अहिले तपाईँले सम्झाइदिनु भयो राम्रो छ, हामी गरेर ल्याउँछौँ पनि भन्छन्। अब मैले समग्र रूपमा चाहिँ वडाको चाहिँ यो सेवा प्रवाहको काममा चाहिँ अलि राम्रैसँग दिएको छु भन्ने जस्तो मलाई लाग्छ। अब यसको बारेमा हजुरले चाहिँ बाहिर सेवाग्राहीहरूबाट बुझ्दा अलि राम्रो हुनेछ।
अब वडाको शिक्षा र स्वास्थ्यको अवस्था के छ?
शिक्षा र स्वास्थ्यको अवस्था भन्दाखेरि अहिले हाम्रो चाहिँ यो वडामा चाहिँ दुईवटा माध्यमिक विद्यालय सञ्चालन छन्, +2 चाहिँ छैन, अब माध्यमिकै भनौँ, अहिलेसम्म चाहिँ माध्यमिकै छन्। अब दुईटै माध्यमिक विद्यालयहरूमा विद्यार्थी अनुपात अन्य ठाउँको भन्दा ठिकै छ, राम्रै छ। अनि 4 नम्बर वडाको बगौनमा एउटा छ, त्यहाँ अलि बढी विद्यार्थी छन्। अनि चाहिँ तपाईँको यो उसमा बालज्योतिमा पनि त्यही हाराहारीमा छन् विद्यार्थी, समग्रमा ठिकै छ। अनि चाहिँ अहिले दरबन्दीका सरहरू पठाइसकेका छ नगरपालिका शिक्षा समितिबाट, अहिले चाहिँ त्यो गरेर पहिला प्राविका सरहरू हेड सर हुन्थ्यो, अहिले माविका सरहरूलाई नै पठाएर माविको दरबन्दी यहाँ गरेर सिर्जना गरेर चाहिँ राम्रै छ। बोर्डिङहरू चाहिँ 3-4वटा सञ्चालनमा छन्। शिक्षाको लागि त्यति अप्ठ्यारो छैन।
जुन जुन बेल्टमा हो त्यही बेल्टमा चाहिँ 10सम्मको शिक्षा चाहिँ आर्जन गर्न सक्ने अवस्था छ। स्वास्थ्यको हिसाबले भन्दाखेरि अब स्वास्थ्यको लागि अहिले हामी कहाँ चाहिँ एउटा यो बगुन आधारभूत स्वास्थ्य सेवा केन्द्र भन्ने यहीँनिर छ। अब यसले गर्दाखेरि सानो हाम्रो दैजी हेल्थ पोस्टले दिन सक्ने भन्दा केही कम सुविधा चाहिँ हामीले दिइराखेका छौँ यहाँबाट। अनि चाहिँ बैतडामा चाहिँ हाम्रो चाहिँ खोप केन्द्रहरू त्यहाँ सञ्चालन छ, खोप केन्द्र त्यहाँ छ। त्यहाँ पनि हाम्रो चाहिँ दुईवटा चाहिँ यो गाउँघर क्लिनिक अनि स्वास्थ्य केन्द्रहरू भवन तयार भइसकेको छ। अब आगामी आर्थिक वर्षमा सम्भवतः त्यहाँ चाहिँ एउटा स्वास्थ्य सेवा केन्द्र हुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। स्वास्थ्य कुराहरू राम्रो छ।
अब यो वडाबाट सेवाहरू प्रवाह गर्दै गर्दा, विकास निर्माणका कामहरू अगाडि बढाउँदै गर्दा समस्या र चुनौतीहरू के के पाउनुभयो?
अब समस्या र चुनौती भन्दाखेरि हजुरको अब बजेट हामीसँग न्यून मात्रामा छ सर। सबभन्दा पहिलो कुरा भनेको बजेट हो। विकास बजेट बिना विकास सम्भव छैन। किनभने हाम्रो अहिलेको अवस्था कस्तो छ भने आफूले केही नगर्ने, दोस्रोबाट आशा गर्ने, दोस्रोले दियो भने आफ्नो चिज लोभ राखेर पनि त्यही चिज दोब्रा प्राप्त गर्नु खोज्ने। अब श्रमदान गर्न मान्छे कोही मान्दैनन् सर, होइन? बजेट हामीसँग निरन्तर रूपमा साल बसाली रूपमा घट्दो क्रममा छ। अब मान्छे टोल पछि घरै पछिका आफ्नै आफ्नै योजना हुन्छन्, तर समग्र रूपमा वडाले चाहिँ आफ्नो पहिचान र आफ्ना योजना, आफ्ना चाहिँ वडाका समस्याहरू वडाले पहिचान गरेको हुन्छ, व्यक्तिले आफ्ना समस्याहरू पहिचान गरेको हुन्छ। अब यसमा के हुन्छ भने वडाले आफ्ना समस्याहरू समाधान गर्दाखेरि व्यक्तिका समस्या समाधान नहुन सक्छन्, सीमित व्यक्तिका। समग्र रूपमा गाउँको समस्या समाधान हुन्छ हाम्रो वडाबाट गर्दाखेरि। अब यसको लागि चाहिँ बजेट अपर्याप्त भएको हुनाले चाहिँ हामी एकै सालमा चाहिँ सबै कामहरू चाहिँ असम्भव छ। अब त्यो भए हुनाले हामी चाहिँ विकास निर्माण गर्दाखेरि सबै जनताहरूलाई चाहिँ खुसी तुल्याएर चाहिँ गर्न सक्ने अवस्था अहिले छैन हजुरको। त्यो भए हुनाले अब हामीले 50-60 लाखको काम गर्नुपर्छ वर्षमा। 50-60 लाखले चाहिँ यत्रो चाहिँ दुर्गम भेगमा चाहिँ काम गर्नु सम्भव हुँदैन। बाहिरका योजना कार्यक्रमहरू चाहिँ हाम्रो यहाँ अलि कमै आउँछन् हजुरको, किनभने अब चल्दो फिर्तो ठाउँमा त धेरै विदेशीहरूले पनि आफ्नो डलरहरू खर्च गरे हुन्छ, त्यहाँ चाहिँ कार्यक्रम सञ्चालन हुन्छ। हाम्रो यहाँ यही वडाको र सानोतिनो नगरपालिकाका गौरवका योजनाहरू हुन्, जस्तै लिङ्गेश्वर छ हजुरको, अनि बेदकोट ताल उता 3 नम्बरमा छ। अब त्यो चाहिँ नगरपालिका र प्रदेशका गौरवका योजना हुन्। अन्य चाहिँ त्यो अब पहिलेको जस्तो समस्या अहिले छैन, किनभने पहिले डुबानको समस्या थियो, कटानको समस्या थियो। माथिल्लो बेल्टामा डुबान र कटान लगभग चाहिँ यो साल चाहिँ त्यस्तो समस्या आउँदैन भन्ने कुरा छ। अनि एउटा तल्लो बेल्टामा चाहिँ बैतडा बेल्टामा अलि अप्ठ्यारो छ, बगुनको भन्दा बैतडामा अप्ठ्यारो छ। त्यो भए हुनाले अब यो साल पनि काम चलेकै छ हजुरको, होइन? अब आगामी सालमा पनि केही चाहिँ प्रदेश नगरपालिकाले केही काम गर्ला। अब सुशासनको लागि मैले हजुरलाई पहिले पनि भनिसकेँ, सुशासनको लागि हामी चाहिँ सकभर चाहिँ व्यक्तिलाई चाहिँ तुरुन्तै सेवा पुगोस् अनि चाहिँ खुसी भएर जाओस् भन्ने चाहन्छौँ। तर चाहिँ कतिपय कुराहरू उनीहरूको ज्ञानले चाहिँ बुझ्या हुँदैन, हामीलाई के चाहिन्छ, के के कागज आवश्यक पर्छ भन्ने कुरा उनले बुझ्या हुँदैन। जे गर्दा पनि सचिवले गरिदियो भने सब हुन्छ, अध्यक्षले भन्यो भने सचिवले गर्नुपर्छ, कानुन छैन भन्ने कुरा बुझ्या हुन्छ धेरै जस्ताले। तर प्रत्येक काम गर्दाखेरि कुनै कुनै कानुन त हुन्छ, बिना कानुन चाहिँ कार्यालय सञ्चालन हुँदैन। त्यो भए हुनाले अहिले चाहिँ झन्झटिलो त छ, किनभने अहिले चाहिँ हजुरको समग्रमा चाहिँ तपाईँको नागरिकताका समस्या, जन्मदर्ताका समस्या, अनि अहिले राष्ट्रिय परिचय पत्र बनाउने समस्या छ नि त। अहिले यसको लागि त अहिले मैले हजुरकै सामने भनेको थिएँ, एउटा नागरिकतामा वार्ड नम्बर 6 लेखेको छ, मान्छे त्यो 4 हो, पहिल्यैदेखि बसेको जन्म नै यहीँ हो, उसमा 6 लेखेको छ। अब उनले चाहिँ 2 नम्बरमा गएर बसाइसराई ल्याउनु पर्यो, अनि चाहिँ यहाँबाट प्रतिलिपि सिफारिस गरेपछि उहाँ नागरिकता बन्छ, अनि चाहिँ राष्ट्रिय परिचय पत्र बन्छ। अब यो भावनाले अलि जनताहरूले बुझिदियो भने हामीले सहयोगै गरेका छौँ, बुझेन भने अब दुख दिए जस्तो पनि छ हजुरको।
अब भौतिक पूर्वाधारको कुराकानी गर्दै गर्दा अब आगामी आर्थिक वर्षको बजेट को निर्माणको क्रममा वेदकोट नगरपालिका रहेको छ। यो वडाबाट के कस्ता योजनाहरू तपाईँले सिफारिस गर्नुभयो?
अब हामीले चाहिँ विशेष गरेर अहिले चाहिँ सडकलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ, होइन? सडक किनभने अब हजुरले आउँदाखेरि नै थाहा पाइहाल्नुभयो होला हाम्रो चाहिँ भेगमा चाहिँ के समस्या छ भनेर। सबभन्दा ठुलो समस्या हाम्रो सडकको छ, खानेपानीको समस्या छैन सर। अब बिजुली गयो भने कसैको केही लाग्दैन, बाँकी खानेपानी चाहिँ लगभग हामीले चाहिँ प्रत्येक घरमा छ। 100-150 रुपियाँ महिनाको तिर्नुपर्छ, तर समस्या पैसाको होला तर पानीको छैन। अब सिँचाइको लागि पनि हामीसँग बोरिङ छन्, पहिले हाम्रो यहाँ एउटा बोरिङ पनि थिएन, अहिले दुईवटा डिप ट्युबवेलहरू छन्। करोडौँ रुपियाँको खर्च भएर चाहिँ बगुनमा दुईवटा डिप ट्युबवेल छन्, 5वटा चाहिँ सानो 5-5 लाखका चाहिँ ट्युबवेलहरू छन्। अनि खोलाको पानी आउँछ, हामीसँग सिँचाइ सुविधा छ। बैतडामा पनि हामीले करिब मैले यहाँ आएदेखि करिब 10-15 चाहिँ बोरिङहरू चाहिँ त्यहाँ लगाइसकिएको छ 4 नम्बर वडाको यो बैतडा बेल्टमा। त्यहाँ पनि खासै समस्या छैन। खानेपानी र सिँचाइको त्यति समस्या छैन। अब समस्या त मैले भने प्राविधिक कारणले गर्दाखेरि कुनै गडबडी भयो भने त्यो खराबी नै हुन्छ। जस्तै हाम्रो शरीर अहिले ठिकै छ, हाम्रो के खराबी भयो भने त्यो अलग बात हो, तर त्यस्तो समस्या छैन। अब अन्य चाहिँ हाम्रो खासै समस्या भनेको यो सडक चाहिँ पिच नभइदिँदा र अलि खोला खोल्सी बढी भएर चाहिँ खहरे खोलाहरूले गर्दाखेरि यो कटान र बगान हुने कारणले गर्दाखेरि अलि समस्या हो। हामीले चाहिँ अहिले विशेष गरेर सडकमै फोकस गरेका छौँ सर।
हस्, संवादमा धन्यवाद।
धन्यवाद हजुरलाई चाहिँ बोल्ने मौका दिनुभएकोमा।
अहिले भर्खरै तपाईँहरूले सुन्नुभयो वेदकोट नगरपालिका वडा नम्बर 4 का वडा सचिव शेरसिंह विष्टसँग गरिएको कुराकानी। अब हामी वडा तथा पालिकाको विकास निर्माण पूर्वाधार लगायतका विषयमा वेदकोट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नरेन्द्र बहादुर बोहरासँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। अध्यक्षज्यूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
वेदकोट नगरपालिकाको वडा नम्बर 4ले भौतिक पूर्वाधार विकास निर्माणको क्षेत्रमा के कसरी कामहरू गरिराखेको छ?
अब त्यो भौतिक पूर्वाधारको विषयमा भन्ने हो भने सर, अलिकति यो हाम्रो जुन वडा पालिकाबाट वडामा आएको बजेट हुन्छ, त्यो बजेटको आधारमा अब विकास त त्यसले चाहिँ खास अब गतिलो पिच भयो, पानी पिच भयो, यस्ता चिजहरू अलिअलि हुन्छ। तर पनि हामीले किनभने कम बजेटमा बढी विकास, कम खर्चमा कम लगानीमा बढी काम गर्ने उद्देश्यले हामीले के गरेका छौँ भने नगरपालिकाबाट टिप्पर जेसिबीहरूलाई तेल मार्फत आफैले वडामा ल्याएर ग्राभल गर्ने काम गरेका छौँ। त्यसपछि त्यसमा चाहिँ पानीको अभाव छ, एउटै ट्याङ्कर छ हामी त, ट्याङ्कर नभए हुनाले त्यसपछि अब एक दुईचोटि वर्षा भयो भने हामी त्यो रोलर ल्याएर त्यसलाई चाहिँ हामी पानी पिच अलिकति हिँडडुल गर्न गाह्रो हुन्छ भनेर त्यसलाई हामी त्यसरी यसपालि हामीले बनाएका छौँ। झन्डै झन्डै त्यो हाम्रो 4 किलोमिटर होला यसपालिको हकमा त्यो गरेको। अनि त्यसपछि 17 लाख रुपियाँ चाहिँ ग्राभल पानी पिचै भनेर मैले राखेको थिएँ। 17 लाखमा ठेक्कामा मैले लगाएको थिएँ, उपभोक्तामा दिएन। उपभोक्तामा 10% जनश्रमदानमा भुक्तानीमा समस्या हुने अनि काम गर्न पनि नसकिने हुनाले त्योमा चाहिँ 10 लाख रुपियाँ बचेको थियो मेरो। 7 लाख रुपियाँ, 7 लाख रुपियाँ चाहिँ 7 लाखमा टेन्डर, 10 लाखमा त्यसको पनि फेरि अझ गरेर लगभग लगभग 4-5 किलोमिटर, 5 किलोमिटर भनौँ, 5 किलोमिटर चाहिँ हाम्रो यसपालि पानी पिच हुन्छ। पिचमा चाहिँ यसपालि थिएन, गत वर्षकै पिच हो। त्यसपछि उसको खानेपानीको हकमा चाहिँ गत वर्ष नै हाम्रो ओभरहेड ट्याङ्की वडा नम्बर 4 को बगुनमा ओभरहेड ट्याङ्कीको पाइपलाइन विस्तार गरेर हामीले घरमा धारा जडान गरेर खानेपानी पनि हामीले सञ्चालनमा ल्याइसकेका छौँ। अर्को कुरा बैतडाको खानेपानीको हकमा त्यसको ओभरहेड ट्याङ्की बन्दैछ। त्यो अर्को चरण अर्को वर्ष चाहिँ अब त्यो खानेपानी सञ्चालनमा आउँछ। सिँचाइको हकमा हामीले लगभग म आएपछि लगभग झन्डै झन्डै 3000 मिटर जति हामीले पक्की कुलो लाइनिङ गरेका छौँ। त्यसपछि बोरिङको हकमा अब यसपालि ड्युटेबल बोरिङ हाम्रो वडामा लगभग सिँचाइको लागि 14-15वटा चाहिँ ड्युटेबल बोरिङ छन्। यसपालि एक दुईवटा थप होलान्। अनि वडाको साना सिँचाइ अन्तर्गत वडाबाट 6वटा बोरिङ त्यो थप गरेका छौँ हामीले, साना साना बोरिङ। अनि त्यो ज्ञान केन्द्रबाट 2-3वटा त्यो हालेका छौँ। ग्याबिनको हकमा गर्ने हो भने तटबन्धको हकमा गर्ने हो भने 450 मिटर तटबन्ध लिङ्गेश्वरमा भएको छ। त्यसपछि तपाईँको 2 भम्का खोलामा, साँझगाड खोलामा चाहिँ 2 किलोमिटर 300 मिटर भएको छ। 2300 मिटर तटबन्ध भम्का खोलामा भएको छ। सार्की पार्की टोलमा मैले सार्की पार्की टोलको पूर्वपट्टि चाहिँ पुरै तटबन्ध गरिसकिएको अवस्था छ। त्यसपछि तपाईँको बगुन खोलामा चाहिँ लगभग 2700 मिटर थप तटबन्ध हामीले गरेका छौँ। बालज्योतिको गेटनिर चाहिँ त्यहाँनिर चाहिँ अहिले समस्या भएर 50-60 मिटर मात्रै हामीले बनाउन सकेका छौँ बजेटको अभावले। अनि सार्की पार्की टोलमा चाहिँ अब यो सिँचाइलाई अनुरोध गरेर महाकाली सिँचाइकै हो त्यो सबै हामीले अहिलेसम्म जति पनि गरेका छौँ 3-4 किलोमिटर सार्की पार्की टोलमा अहिले भर्खरै मैले सिँचाइमा कुरा गरेको थिएँ। अब जालीको अभावले ठेकेदारले जाली ल्याउन सकिरहेको छैन। अब जाली आए बित्तिकै हजुरलाई फोन गर्छौँ भनेर सिँचाइबाट भन्नुभएको छ। त्यहाँ पनि केही हद 100 मिटर जति समय पनि अब यो वर्षमा कटान रोक्नको लागि त्यहाँ पनि तयारी हुँदैछ। अनि यो फुसको सानो हटाउने कार्यक्रममा 24 जनालाई हामीले टिन दिने भनेका छौँ। पहिलो किस्तामा 30,000 र दोस्रो किस्तामा 20,000 गरी 24 जनालाई हामीले त्यो टिन पनि दिन यसपालि बजेट आएको छ प्रदेश सरकारबाट। विकासका कामहरू पनि त्यस्तै छ। वडा कार्यालयलाई चाहिँ हामीले थप व्यवस्थित गरेका छौँ, स्वास्थ्यलाई हामीले थप व्यवस्थित गरेका छौँ र विभिन्न पूर्वाधारका विकासहरू चाहिँ हामीले सक्दो सहयोगले हामी निरन्तर रूपमा हामी एउटा निर्वाचित जनप्रतिनिधि भइसकेपछि हामीले गर्नुपर्ने दायित्व पूर्वाधार क्षेत्रमा भनौँ सबै क्षेत्रमा चाहिँ हामी लागि नै राखेका छौँ, गर्ने प्रयास नै गर्दैछौँ।
यो शिक्षा र स्वास्थ्यको क्षेत्रमा कसरी कामहरू गरिराख्नु भएको छ, के छ अवस्था त्यहाँ?
शिक्षा र स्वास्थ्यको हकमा भनौँ भने सर, अब शिक्षा र स्वास्थ्य भनेको मेन हो। शिक्षा र स्वास्थ्य नभई केही पनि हुँदैन। हामीले शिक्षाको स्वास्थ्यमा हामी आइसकेपछि शिक्षालाई गुणस्तर बनाउनुपर्छ, शिक्षाको स्तर वृद्धि गर्नुपर्छ भन्ने उद्देश्यले हामीले पहिलो एजेन्डा भनेको हामी जनप्रतिनिधि निर्वाचित भइसकेपछि पालिकामा हामीले दरबन्दी मिलान गर्नुपर्छ भन्ने हाम्रो पहिलो एजेन्डा हो। किन दरबन्दी मिलान गर्नुपर्छ भन्ने पहिलो एजेन्डा हो भन्नुहुन्छ भने विद्यालयलाई थप सशक्तिकरण बनाउन, विद्यालयलाई थप ऊर्जा दिन र अभिभावकहरूले हाम्रा नानीहरूलाई यो स्कुलमा लगायो भने हाम्रा नानीहरूको भविष्य सुनिश्चित छ भन्ने र विश्वास दिलाउनको लागि र त्यो काम गर्नको लागि चाहिँ पहिलो काम भनेको हामीले दरबन्दी मिलान गरेका छौँ। दरबन्दी मिलान गरेका छौँ। स्कुल तह अन्तर्गत जसरी आधारभूत विद्यालय छ भने आधारभूत तहको पठाएका छौँ, मावि छ भने माविको थाई टिचरलाई पठाएर हामीले पर बनाएका छौँ। यसरी चाहिँ दरबन्दी मिलान गरेका छौँ। अनि अर्को कुरा चाहिँ हामी अब के गर्दैछौँ भने शिक्षा विभागमा जसरी सरहरूले 10 to 4 duty गर्नुपर्छ, उहाँहरू के गर्दै हुनुहुन्थ्यो भने हाम्रो चाहिँ लास्ट पिरियड खाली छ घर गइदिने, बिहान फर्स्ट पिरियड छैन मेरो दोस्रो पिरियड छ ढिलाइदिने। अब हामी के गर्दछौँ भने सरहरूले 10 to 4 विद्यालयमा उपस्थित चाहिँ हुने, बाहिर नजाने। अनि दोस्रो कुरा विद्यालयलाई हामीले अन्तर्क्रिया कार्यक्रम गर्ने, जसरी चाहिँ प्रशासक, शिक्षक र व्यवस्थापन समिति प्लस अभिभावक अनि अभिभावक प्लस सरहरू र अथवा विद्यालय व्यवस्थापन, विद्यालय शिक्षकहरू र विद्यालय के अरे अभिभावकहरू जम्मालाई चाहिँ हामीले त्यो कोर्डिनेसन गरेका छौँ। मैले चाहिँ गत वर्ष नै यो इङ्ग्लिस क्लास लगाउने र इङ्ग्लिस मिडियमबाट पढाउने भनेको थिएँ मैले, किनभने अब यो हाम्रो 4 नम्बर वडामा भनौँ यो घाटाल र दैजी बाहेक अरू स्कुलमा चाहिँ दरबन्दी मिलानमा दरबन्दी नभएको कारणले स्कुलमा धेरै दायित्व थपिएको थियो। त्यो दायित्व दरबन्दी मिलान गरिसकेपछि कम भयो। अब यसपालि चाहिँ लाउने भने अब सरहरूले अलिअलि कोही सरहरू हामी सक्छौँ, कोही सरहरू सक्दैनौँ भने त्यो ठोस निर्णयमा जान सकेको छैन, त्यो जाँदैछौँ। अनि विद्यालयमा अब खानेपानीको सुविधा गर्ने, विद्यालयमा कम्प्युटरको व्यवस्था गर्ने, विद्यालयमा अब यो गरम छ, गरममा चाहिँ पङ्खाको व्यवस्था गर्ने, अनि मैत्रीपूर्ण शौचालय बनाउने, अब प्याडको व्यवस्था गर्ने देखि लिएर अब भौतिक संरचनाहरू चाहिँ पर्याप्त नभए तापनि अलि मिलाएर चाहिँ हामी लागिराखेका छौँ, बनेकै छौँ। र विद्यालयमा चाहिँ मेरो वडाको हकमा भन्नुपर्दा पालिकामा हेर्दा हुन्छ, पालिकामा चाहिँ राम्रो ठिकै छ। अहिले पहिलोभन्दा अहिले चाहिँ हाम्रो विद्यालय सुध्रेको छ, अझै सुधार उन्मुख हुँदैछ।
अब जनताका मागहरू के के रहेका छन् र तिनीहरूको समाधानका निमित्त के कसरी कामहरू गरिराख्नु भएको छ?
अब जनताका मागको कुरा गर्ने हो भने जनताका माग चाहिँ माग उनीहरूले माग्नु स्वाभाविक हो र स्वाभाविक मागलाई हामीले सम्बोधन गर्नु पनि जायज हो। र जनता र जनप्रतिनिधिलाई को कम्युनिकेसन हुनुपर्छ। जनता र जनप्रतिनिधि चाहिँ एक अर्काका परिपूरक हुन्। जनताले चाहिँ निर्वाचित गरेका जनप्रतिनिधिहरूलाई जनताले माग माग्नु, जनताले विकासका इच्छा आकाङ्क्षाहरू राख्नु, आफ्नो वडालाई आफ्नो नगरलाई चाहिँ सुव्यवस्थित बनाएर विकसित बनाएर अगाडि बढाउनु चाहिँ त्यो एकदम राम्रो कुरा हो।
अनि वडामा भएका स्वास्थ्य, शिक्षा, खानेपानी सबैको जिम्मा चाहिँ जनप्रतिनिधि लिएर चाहिँ अगाडि बढ्नुपर्छ। तर जनताका माग चाहिँ अब व्यक्तिगत इच्छाका मागहरूलाई चाहिँ सम्बोधन गर्न गाह्रै हुन्छ, सबैको इच्छा आकाङ्क्षाहरूलाई चाहिँ परिपूर्ति गर्न चाहिँ गाह्रै हुन्छ। तर बजेट अनुसारले हामीले चाहिँ सबैका मागहरूलाई सबै जात जाति, भाषा भाषी, धर्म, लिङ्ग, क्षेत्रलाई समेटेर हामीले चाहिँ बजेट अनुसार चाहिँ सबैका मागलाई हामीले 100% नभए पनि यसपालि 5% होला, अर्को वर्ष 10 होला, अर्को वर्ष 15 होला, 20 होला, त्यसरी नै बिस्तारै चाहिँ त्यो माग सम्बोधन हुन्छन् भन्ने मैले आशा गरेको छु।
समस्या र चुनौतीहरू के के छन् काम गर्दै गर्दा?
अब समस्या र चुनौतीको कुरा गर्ने हो भने अब यो जनप्रतिनिधि भनेको के रहेछ भने यो जसरी दार्चुलाबाट बोकेर आएको पानीले चाहिँ दार्चुलाबाट लिएर ढुङ्गा त्यहाँ महाकाली जानुभएको छ नि, महाकालीको ढुङ्गा हेर्नु भएको छ, गोलो छ, त्यस्तै रहेछ जनप्रतिनिधि भनेको। हरेक ठाउँमा ठोकिनुपर्ने, हरेक ठाउँमा बोल्नुपर्ने। अब जनप्रतिनिधि एउटा के भइरहेछ भने एउटा पहरेदार, चौकीदार जस्तो। तर जनताले र यो नेपालको जुन यो संविधान छ, संविधानले जनप्रतिनिधिलाई यस्तो बनाएको छ कि जनप्रतिनिधि कतै नजाओस्, बसिराखोस्, उसले काम पनि नगरोस्, उसले ड्युटीमा बसोस्, 10 to 4 duty गरोस्, घर जाओस् भने त्यसपछि विकासको कुरा हुने चान्स भएन। एक सिग्नेचर गरेर बस्नु बाहेक अरू विकल्प छैन। त्यसो भन्नाले अब जनताका कुराहरू चाहिँ के छ भने अब कहीँनिर अब चुनौती भन्यो भने चुनौती नै चुनौती छन्, तर त्यो चुनौतीलाई हामीले चुनौती नमानेर त्यसलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ। मेरो विचारमा
जस्तो अब अहिले त अब गाउँ गाउँमा सिंहदरबार भनिएको छ नि,
चुनौतीलाई हामीले अवसरको रूपमा लिएर बढी से बढी उनका समस्यालाई सम्बोधन गरेर त्यो चुनौतीलाई चाहिँ हामीले चिर्ने प्रयास चाहिँ गर्नुपर्छ। त्यो प्रयास भइरहेको छ। अब सम्भवतः हाम्रो वडामा खै त्यति छैन होला, मैले बुझेको, मैले भेटेको। अब म अक्सर एक ठाउँमा बस्दिनँ, म प्रत्येक ठाउँ ठाउँमा जान्छु। अब कहीँनिर कसै साथीले बोलाएको ठाउँमा नजान सकिया होला, किनभने व्यस्तताका बावजुद कसैले एकैचोटि 5-6 जनाले चाहिँ एउटैचोटि एउटै टाइममा एउटै समयमा आइदिनु पर्यो भन्यो भने त आधा घन्टा बसे पनि 5 जनाको पछि त 2.5 घन्टा 3 घन्टा पुगिन्छ, 3 घन्टापछि अब नआउनुहोस्, अब हाम्रो भोलि पर्सि हुन्छ। त्यस्तो अवस्थाले चाहिँ जनप्रतिनिधि अलि पिल्सिएको छ। पब्लिकले पनि के बुझिदिनु पर्यो भने जनप्रतिनिधिलाई हामीले बोलाएको बेला, जनप्रतिनिधिलाई हामीले भेट्न चाहेको बेला चाहिँ जनप्रतिनिधिको समयका बावजुदले चाहिँ उहाँले नभेटेका होला। तर जनप्रतिनिधिले हामीलाई भोट दिएर मतदान गरेर हामीलाई जिताएपछि हामीले जनप्रतिनिधिलाई के अरे पब्लिकलाई चाहिँ हामीले हेला गरेका होइन नि त। पब्लिकको इच्छा आकाङ्क्षा हामी काम गर्दैनौँ, हामी जनप्रतिनिधि, हामी वडा अध्यक्ष हो भनेर हामी आफ्नो तरिकाले हिँड्छौँ, हामी आफ्नो तरिकाले गर्छौँ, हामीले भनेकै होइन नि त। हामी जनतासित सहकार्य गरेर, जनतासित सहमति गरेर, उनीहरूसित मिलेर र उनका सुख दुःख बुझेर चाहिँ हामी बजेटले भ्याएसम्म चाहिँ हामी काम गर्छौँ भनेर हामी प्रतिबद्धता लिएर आएका हौँ। र मेरो वडामा चाहिँ मैले भने नि अब कहीँनिर 1, 2, 19, 20, 21 त्यस्तो हुन्छ। अरू चाहिँ पब्लिकबाट त्यस्तो मलाई प्रेस पनि आएको छैन, बरु सल्लाह आएको छ, सुझाव आएको छ। उहाँ भन्नुहुन्छ तपाईँ चाहिँ ल जानेर सिकेर आएको कोही हुँदैन, तपाईँहरू यसो गर्नुहोस् उसो गर्नुहोस्, जानेको कुरा हामी सिकाउँछौँ, नजानेको कुरा तपाईँ सिकाउनुहोस्, हामी सबै हात्तीमालो गरेर हामी जान्छौँ भनेर। अब हाम्रो वडा त अब एउटा कञ्चनपुरकै हाट वडा हो भने कुनै साथीसित, कुनै पार्टीसित, कुनै दलसित त्यस्तो हाम्रो डिभाइड छैन। सबै मिलेर चाहिँ ल गर्नुपर्छ, ठिक छ, प्रयास गर्नुपर्छ भनेर अगाडि बढेको छ।
अब आगामी दिनहरूमा तपाईँहरूको प्राथमिकता के केमा रहन्छ?
अब आगामी दिनहरू मेरो खास प्राथमिकता मैले के हो भने अब एकदम छिटो दूरदर्शित तरिकाले हेर्ने हो भने शिक्षा र स्वास्थ्य। हामी प्रत्येक वेदकोट नगरपालिकाको 10 वडाका आधारभूत स्वास्थ्य क्लिनिकहरूलाई नगर स्वास्थ्य क्लिनिक बनाएर प्रत्येक वडाका नगर स्वास्थ्य क्लिनिकमा हामी ल्याबको व्यवस्था गर्दैछौँ। अब ल्याबको व्यवस्था गर्दैछौँ। अब त्यो पनि एउटा विकास हो, अनिवार्य नभई नहुने चिज हो। स्वास्थ्य र शिक्षा, त्यसपछि खानेपानी, मेन चुनौती भनेको हाम्रो एउटा दुई ठाउँका एउटा टापु छ हाम्रो गाउँ, बगुन पनि टापुमा छ, बैतडा पनि टापुमा, चारैतिर खोलाले घेरिएर बिचमा बस्ती छ। त्यो बस्तीलाई हामीले 3 नम्बरमा पनि जोड्नुपर्ने, उता 5 पनि जोड्नुपर्ने, अनि यताको 3 समाधि पनि जोड्नुपर्ने र त्यसमा चाहिँ पुल पुलेसा त्यो जमिनलाई चाहिँ तटबन्ध गर्ने एउटा तटबन्ध, खानेपानी, शिक्षा, स्वास्थ्य मेन प्राथमिकता भने मेरो त्यही हो। अब तटबन्धमा केही केही सफल होला जस्तो छ, अलिअलि छ, धेरै छ भने 3-4 किलोमिटर तटबन्ध गर्न सक्यो भने 4 नम्बर वडा चाहिँ हाम्रो सेफ हुन्छ।
हस्, धन्यवाद सर।
धन्यवाद। हस्, धन्यवाद।
अहिले तपाईँहरूले सुन्नुभयो वेदकोट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नरेन्द्र बहादुर बोहरासँग गरिएको कुराकानी। नगरका शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार, विकास निर्माण, योजना, रणनीति र हरेक काममा सबैको सकारात्मक सहयोग र सहकार्य आवश्यक हुन्छ। समृद्धि केन्द्रित नगरपालिकालाई समृद्ध, सुसंस्कृत र विकासमुखी बनाउन सबै नगरवासीको सहयोग आवश्यक छ। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सम्बन्धी सल्लाह सुझावको अपेक्षा गरेका छौँ। सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079 524 396 रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। आज तपाईँहरूले वेदकोट नगरपालिका र वडा नम्बर 4 को विकास निर्माण, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका विषयवस्तुमा केन्द्रित रहेर सर्वसाधारण र सरकारवाला व्यक्तिसँग गरिएको कुराकानी सुन्नुभयो। अर्को दिन हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट प्राविधिक मित्र कविता गौड, सहकर्मी प्रदीप पालसँगै म कार्यक्रम प्रस्तुता कुन्दन पाण्डे पनि बिदा हुन्छु। नमस्कार।